नेपाली सेवाको बिहानी पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा विश्व जलवायु सम्मेलन मन्त्री सहित नेपाली बीबीसी नेपाली सेवाको बिहानी पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा विश्व जलवायु सम्मेलनमा भाग लिन प्रधानमन्त्री सहित नेपाली टोली आज युके जाँदै नेपालको तयारी के छ?
हाम्रा कार्ययोजना कार्यान्वयन गर्नका लागि विश्व समुदायसँग सहकार्य गर्न तयार छौँ र दस्तावेज सहितै हामी प्रस्तुत हुने गरी तयारी गरेका छौँ।
बिजुलीको महसुल समायोजनबारे विद्युत प्राधिकरणका प्रवक्तासँग कुराकानी। कर्णालीमा छुई प्रथा कतै अवहेलना त कतै अटल अडान।
तेरो घर त छुई मान्दैनौ, हामी त तेरो घर त खान पनि अलि हिचकिचाउँछु भन्नुन्। तिमीहरू खाए खाऊ नखाए नखाऊ, हामी केही मान्दैनौँ भन्छौँ।
र फेसबुकद्वारा आफ्नो कम्पनीको नाम परिवर्तन। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। विश्वका विभिन्न देशका 160 भन्दा बढ़ी पूर्व प्रमुखहरूले गरीब देशहरूमा कोविडका अतिरिक्त खोपहरूको आपूर्ति बढ़ाउन तत्काल कदमहरू चाल्न पश्चिमा देशहरूलाई आह्वान गरेका छन्। दशौं हजार मानिसहरू कोविडका कारण मरिरहेका बेला लाखौं मात्रा खोपहरू खेर जाने कार्य अनैतिक हुने भन्दै उनीहरूले त्यस्तो आह्वान गरेका हुन्। धनी केही राष्ट्रहरूले आफ्नो जनसंख्याको 70%लाई खोप लगाइसक्दा थुप्रै गरीब देशहरूले भने जम्मा 2%लाई पनि लगाउन नसकेको प्रति उनीहरूले चिन्ता व्यक्त गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडनले झण्डै $2 ट्रिलियन बराबरको एउटा योजना सार्वजनिक गरेका छन्। पहिलाको योजनामा परिमार्जन गरिएको उक्त योजनाले अमेरिकी अर्थतन्त्रको अहिलेको संरचनामा आमूल परिवर्तन ल्याउने बताइएको छ। बाइडनले आफ्नो डेमोक्रेटिक पार्टीभित्र महिनौंको कठोर वार्ताहरूपछि उक्त योजना सार्वजनिक गरेका हुन्। युरोपमा हुने दुई महत्वपूर्ण सम्मेलनका लागि निस्किनु अघि टेलिभिजन मार्फत गरिएको एउटा सम्बोधनमा बाइडनले यो योजनामा जलवायु परिवर्तनसँग जुझ्नका लागि अमेरिकाको यो अहिलेसम्मकै सबैभन्दा ठूलो लगानी रहेको पनि बताए। फेसबुकले आफ्नो माउ कम्पनीको नाम परिवर्तन गरेर मेटा बनाउन लागेको छ। सामाजिक सञ्जालको दायरा विस्तार गरेर भर्चुअल रियालिटी जस्ता क्षेत्रमा केन्द्रित गर्न खोजिरहेको फेसबुकले आफ्नो कम्पनीको नाम परिवर्तन गर्न लागेको हो। फेसबुकले गलत सूचना र घृणालाई फैलाउने काम गरेको र त्यसले समाजमा असर गरिरहेको भन्दै ऊ विरूद्ध जाँचबुझहरू भइरहँदा उसले आफ्नो नाम परिवर्तन गर्ने जनाएको हो। फेसबुकका प्रमुख मार्क जकरबर्गले नयाँ नामको घोषणा गर्दै मेटाभर्स बनाउने र त्यसमा मानिसले भर्चुअल रियालिटीमा आफ्नो काम गर्न सक्ने, मानिसहरूसँग संचार गर्न सक्ने बताएका हुन्। बीबीसीका जेम्स क्लेटन भन्छन्,
Facebook is essentially going to be split into two different.
Facebook दुईवटा भागमा विभाजित हुँदैछ, एउटा सामाजिक सञ्जालमा प्रयोग हुने एपहरूको लागि र अर्को भावी प्लेटफर्ममा मानिसहरूले गर्ने व्यावसायिक कामका लागि। बीबीसीका जेम्स क्लेटनको भनाई। एउटा नयाँ प्रतिवेदनले ब्राजिलमा गत वर्ष हरित गृह ग्यास उत्सर्जन 9.5%ले वृद्धि भएको देखाएको छ। ब्राजिलका वातावरणको क्षेत्रमा काम गर्ने समूहहरूको गठबन्धन क्लाइमेट अब्जर्भेटरीले त्यस्तो वृद्धि धेरै हदसम्म अमेजन जंगलमा भएको फडानीका कारण भएको जनाएको छ। र अमेरिकाको न्यूयोर्क राज्यका पूर्व गवर्नर एन्ड्रयू कोमोमाथि यौन दुर्व्यवहारको अभियोग लागेको छ। उनी विरूद्ध आरोप पुष्टि भए कम सजाय हुने खालको जबरजस्ती छोएको भन्ने आरोपमा उजुरी दर्ता भएको हो। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई स्वागत छ। युकेमा हुन लागेको विश्व जलवायु सम्मेलनमा नेपालले आफूले भोगेको हानि नोक्सानीलाई अनुकूलन भन्दा थप अलग्गै कार्यक्रमहरूबाट सम्बोधन गर्नुपर्ने विषय उठाउने अधिकारीहरूले जनाएका छन्। स्कटिस शहर ग्लासगोमा हुने कोप 26 सम्मेलनमा सहभागी हुने नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा आज त्यसतर्फ जाँदैछन्। पछिल्लो पटक प्रधानमन्त्री बनेपछि देउवाको यो पहिलो विदेश भ्रमण पनि हो। थप चर्चा सञ्जीव गिरीबाट।
कार्बन उत्सर्जनमा आफ्नो नगण्य योगदान भए पनि हिमाली मुलुकका हिसाबले उच्च असर झेल्नु परेको भन्दै नेपालले अहिलेसम्म अनुकूलनमा सघाउने गरी क्षतिपूर्ति पाउनुपर्ने कुरामा जोड़ दिँदै आएको थियो। प्रधानमन्त्री देउवाले यसपटक पनि जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परेको समस्या, हानि नोक्सानी र विकसित मुलुकहरूको दायित्व लगायत विषयमा नेपालको धारणा दोहोर्याउनेछन्। सम्मेलनका क्रममा नेपालले उठाउने विषयवस्तुहरूबारे वन तथा वातावरण मन्त्रालयका प्रवक्ता मेघनाथ काफ्ले भन्छन्।
जलवायु परिवर्तनसँगका चाहिँ समस्याहरूलाई सम्बोधन गर्नका लागि हाम्रो नेसनल कमिटमेन्ट जुन छ आफ्नो इमिसन घटाउन पनि हामी तयार छौँ र सँगसँगै हाम्रा कार्ययोजनाहरू छन् त्यसलाई कार्यान्वयन गर्नका लागि चाहिँ हामी विश्व समुदायसँग सहकार्य गर्न तयार छौँ र यो कमिटमेन्ट पूरा गर्नका लागि हाम्रा दस्तावेज सहितै हामी चाहिँ योपल्ट प्रस्तुत हुने गरी तयारी गरेका छौँ।
पछिल्लो समय नेपालमा तापक्रम वृद्धि दर तुलनात्मक रूपमा उच्च रहेको तथ्याङ्कहरूले देखाइरहेको सरकारी दस्तावेजहरूले जनाएका छन्, जसमा नेपालमा हालसम्म वार्षिक औसत 0.053 को वृद्धि दर रहेको तापक्रम अझ उच्च दरमा पुग्ने अनुमानहरू भइरहेको उल्लेख छन्। त्यसबाहेक विभिन्न अध्ययनहरूले सन् 2010 सम्मको अवधिमा हिमालमा हिउँको भण्डार झण्डै 29% घटेको र हिमतालको संख्या 11%ले बढेको चिन्ताजनक चित्र देखाएका छन्। यी र यस्तै असरका बीच कोप 26 सम्मेलनमा नेपालले प्राथमिकताका साथ उठाउनुपर्ने विषयहरूबारे विश्वव्यापी जलवायु परिवर्तन विषयका जानकार अजय दीक्षित भन्छन्।
एमिसन कम गर्ने एम्बिसन अझ बढाउनु पर्यो भन्ने माग अरू मुलुकहरूसित गर्ने। दोस्रो, क्लाइमेट फाइनेन्सको लागि जुन पहिलेदेखि कमिटमेन्ट भइरहेछ $100 बिलियन पर इयर नभएको सन्दर्भमा यो अझै बढाऊ भनेर भन्ने। तेस्रो, लस एन्ड ड्यामेज भन्ने विषय छ। अहिले हामीले भोग्न थालेको असरहरू अनुकूलनले मात्रै गर्न नसक्ने हुनाले कुनै तरिकाले यो एड्रेस गरिनु पर्दछ।
युकेमा हुने सम्मेलनका क्रममा प्रधानमन्त्री देउवाले भारतीय समकक्षी नरेन्द्र मोदी सहित विभिन्न देशका सरकार र राष्ट्र प्रमुखहरूसँग पनि द्विपक्षीय वार्ता गर्ने बताइएको छ। उनले भूतपूर्व गोर्खा, गैर आवासीय नेपाली लगायतसँग पनि अन्तर्क्रिया गर्ने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले उल्लेख गरेको छ। सञ्जीव गिरी, बीबीसी, काठमाडौँ।
एउटा अन्तर्राष्ट्रिय विषय। फेसबुकले आफ्नो कम्पनीको नाम परिवर्तन गरेर मेटा बनाएको छ। सामाजिक सञ्जाल भन्दा पनि भर्चुअल रियालिटी जस्ता क्षेत्रमा आफूलाई विस्तार गरिरहँदा नयाँ नामले आफूले गर्ने गरेको कामलाई विस्तृतमा समेट्ने कम्पनीले जनाएको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट सुन्नुहोस्।
फेसबुकका प्रमुख मार्क जकरबर्गले मेटाभर्स बनाउने योजनाहरू सार्वजनिक गर्दै कम्पनीको नयाँ नाम घोषणा गरेका हुन्। मेटाभर्स एउटा यस्तो अनलाइन दुनियाँ हो जहाँ मानिसहरूले भीआर हेडसेटको प्रयोग गरेर आफ्नो काम गर्न वा संचारका लागि प्रयोग गर्न सक्छन्। जकरबर्गले अहिलेको नामले सम्भवतः आफूहरूले अहिले गरिरहेको वा भविष्यमा गर्ने सबै कामको प्रतिनिधित्व नगर्ने भएकाले नाम परिवर्तन गर्न आवश्यक रहेको बताए। कम्पनीले बिहिबार मुख्यालयमा नयाँ लोगो पनि सार्वजनिक गरेको छ। कम्पनीको नाम परिवर्तन भएसँगै पहिलाको लाइक लोगो परिवर्तन गरेर इन्फिनिटी आकारलाई नयाँ लोगो बनाइएको छ। जकरबर्गले नयाँ नामले समयसँगै प्रयोगकर्ताले कम्पनीका अन्य सुविधा प्रयोग गर्न फेसबुक प्रयोग गर्नु नपर्ने बताएका छन्। बाहिरका मानिसका लागि मेटाभर्स भीआरकै एउटा संस्करण जस्तो लाग्न सक्छ, तर केही मानिसहरू भने यसलाई इन्टरनेटको भविष्य हुन सक्ने विश्वास गर्छन्। कम्प्युटरमा हुनुको सट्टा मेटाभर्समा हुने मानिसहरूले हेडसेटको प्रयोग गरेर भर्चुअल दुनियाँमा प्रवेश गर्ने र त्यसले डिजिटल वातावरणसँग जोड्न सक्नेछ। भर्चुअल दुनियाँले व्यावहारिक रूपमा काम गर्न, खेल खेल्न र कन्सर्टदेखि परिवार साथीभाइसँग जोड्ने लगायत सबै गर्न सक्ने आशा गरिएको छ।
चर्चा फेरि नेपालकै। विद्युत नियमन आयोगले आगामी मंगिरबाट लागू हुने गरी नयाँ महसुल दर निर्धारण गरेसँगै यसले नेपाल विद्युत प्राधिकरणको वित्तीय अवस्थामा धक्का लाग्न सक्ने आशंका कतिपयले व्यक्त गरिरहेका छन्। त्यसबाहेक उपभोक्ताले तिर्दै आएको शुल्क केही घटाइँदैमा अपेक्षा गरिए अनुरूप विद्युत खपत बढ्छ बढ्दैन भन्ने विषयमा आशंका र खपत बढ़ाउँदा गुणस्तरमा प्रभाव पर्न सक्ने चिन्ता पनि व्याप्त छ। त्यसैले हामीले विद्युत महसुलको समायोजनबारे नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईको प्रतिक्रिया मागेका छौं।
यसले केही रूपमा असर गर्छ नै होइन, तर प्राधिकरण पनि राज्यको एउटा अभिन्न अङ्ग भएको हुनाले त्यसलाई हामीले एकदम सहज रूपमा स्वीकारेकै छौँ र त्यो अनुसार हामी इम्प्लिमेन्ट गर्छौँ। यसले केही फाइनेन्सियल हेल्थलाई त असर गर्छ।
त्यो भनेको चाहिँ कतिको ठूलो हुन्छ कि वा सामान्य खालको हुन्छ कि कस्तो छ तपाईँहरूको अहिलेसम्मको आकलन?
करिब करिब 1.5 अरबदेखि 2 अरब रुपैयाँ विद्युत प्राधिकरणलाई अलिकता असर पर्छ।
विद्युतको खपत आन्तरिक बजारमा बढाउनका लागि खासमा यो गरिएको भन्ने छ होइन। यो महसुल घटेपछि चाहिँ विद्युत खपत कुन कुन क्षेत्रमा बढी बढ्न सक्ने सम्भावना तपाईँहरू देख्नुहुन्छ?
विद्युत खपत डेफिनेटली फ्री अफ कस्ट भएपछि बढ्छ नै। त्यसलाई फेरि हामीले अर्को रूपमा व्यवस्थित पनि गर्नुपर्छ, त्यसको लागि हामीले केही लगानी पनि गर्नुपर्ने हुन्छ। अर्को कुरा, हामीले ट्यारिफहरू अहिले जुन विद्युत नियमन आयोगले जसरी ट्यारिफ फिक्स भएको छ होइन, पिक टाइममा एउटा कन्जम्सनको रेट छ, अफ पिकमा अर्को रेट हुन्छ। त्यो हिसाबले हामीले थुप्रै ग्राहकहरूलाई असर नगर्ने हिसाबले नै निर्णय गरेको छ।
अनि यसमा खपत चाहिँ तपाईँहरूको जुन भनौँ न जुन बढ्छ भन्ने एउटा आकलन छ, कति जति बढ्न सक्ला, कुनै अध्ययन गरिएको अवस्था छ कि?
तपाईँले पहिला मैले एक्ज्याक्ट त्यही युनिटमै भन्न हामीलाई अलिक गाह्रो हुन्छ, खालि अहिले यति मात्र बुझ्दै जाउँ, किनभने हाम्रो ग्राहकहरूको नेचर होइन, कन्जम्सन प्याटर्न, लाइफ स्टाइलहरू हामीलाई पनि त्यति थाहा भइहाल्दैन। खालि अहिले हामीले के हुन्छ भने हाम्रो जुन अघि मैले तपाईँलाई अमाउन्टको प्रोजेक्सन गरेँ त्यसलाई तपाईँले प्राइसिङमा राख्नुभयो भने त्यति युनिट कन्जम्सन चाहिँ हामीलाई असर गर्ने हुँदाखेरि त्यो प्रोजेक्सनको हिसाबले केही बढ्दाखेरि बढ्छ भन्ने मात्र हो क्या। अहिले
खपत सँगसँगै विद्युतको गुणस्तरको विषय पनि बेला बेलामा उठ्ने गरेको छ होइन। गुणस्तरलाई चाहिँ यो खपत बढ़िरहँदा फेरि कायमै राख्ने गरी अगाडि बढाउन प्राधिकरणले कसरी रणनीति अपनाउँदैछ? किनभने अहिले पनि झ्याप झ्याप बत्ती गइरहने, पूर्ण क्षमतामा चाहिँ बत्ती नआउने समस्या देशका विभिन्न स्थानमा छ भन्ने कुराहरू, गुनासोहरू त आइ नै रहेको अवस्था छ।
गुणस्तरको कुरा भनेको चाहिँ हाम्रो जस्तो मुलुकहरूमा हामीले हरेक समय हरेक चोटि चाहिँ थप्दै जानुपर्छ, स्तर उन्नति गर्ने प्रक्रिया हो यो। यसलाई हामीले प्राकृतिक रूपमा हरेक वर्ष सुधार उन्मुख गर्छौँ, कहीँ प्रसारण लाइन हामी डिस्ट्रिब्युसन लाइन बढाउँदै जान्छौँ, ट्रान्सफर्मर थप्दै जान्छौँ होइन। तपाईँको यो फ्री अफ कस्टमा गइसकेपछि केही कन्जम्सन बढ्न थालेपछि हामीले विभिन्न ठाउँहरूमा ट्रान्सफर्मर थप्ने, वितरण लाइनहरू बढाउने, यता प्रसारण लाइनहरू बढाउँदै लाने, थप्दै जानुपर्ने हुन्छ होइन। जहाँ हाम्रो समस्या हुन्छ त्यहाँ हामी थप्ने काम चाहिँ हामी गरिहाल्छौँ।
भनेको मंगिरबाट जब यो नयाँ महसुल दर जब लागू हुन्छ त्यस बेलासम्म धान्ने गरी प्राधिकरणले काम कारबाहीहरू अगाडि बढाउँछ भन्नु खोज्नु भएको हो?
हामीले बढाइ पनि सकेका छौँ होइन। धेरै ठाउँमा त समस्या आउँदैन नै, जहाँ यदि समस्या आउने अवस्थामा प्राधिकरणको दायित्व हो त्यसमा हामी चुक्दै चुक्दैनौँ। तर हामीलाई त्यति नै जनताबाट सहयोग चाहियो, राज्यबाट पनि सहयोग चाहियो। हामीलाई वितरण लाइनहरू बनाउने हामीलाई आधार ठाउँहरू दिनु पर्यो, हाम्रो मेन पावरहरू काम गर्न जाँदा अवरोध हुन भएन। त्यही अनुसार प्रसारण लाइनहरूमा पनि राज्यको अथवा पब्लिकको सब स्थानीय सरकारको सहयोग हुनु पर्यो। त्यो हुँदा सजिलै हामी काम गर्न सक्छौँ।
उनी थिए नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराई, साथी सञ्जीव गिरीसँग कुरा गर्दै। अब अन्तिम विषय। कर्णालीका अधिकांश घरका महिलाहरू महिनावारी भएका बेला घरकै शौचालय प्रयोग गर्न आफूहरू वञ्चित हुने गरेको दुखेसो सुनाउँछन्। महिनावारीका बेला प्रयोग गर्दा शौचालय समेत अपवित्र हुन्छ भन्ने मान्यताका कारण आफूहरूलाई खुला ठाउँमा शौच गर्न बाध्य बनाइएको उनीहरू बताउँछन्। तर केही महिलाले त्यस विरूद्ध विद्रोह गरेका छन्। जुम्लाबाट कृष्णमाया उपाध्याय भन्छन्,
घर परिवारमा नियमित रूपमा प्रयोग गर्दै आएको शौचालयमा महिनावारी भएको समयमा आफूहरूलाई बन्देज गर्दा साह्रै मन दुख्ने गरेको जुम्लाको ग्रामीण क्षेत्रका महिलाहरूले बताउँदै आएका छन्। त्यो समयमा धारो, कुवा तथा मुहानमा समेत जान नपाइने बताउँछिन् जुम्लाकी दुर्गा आचार्य।
हाम्रो घरमा 5 दिन नभएसम्म भित्र जान पाइँदैन, शौचालय प्रयोग गर्न पनि पाइँदैन। कि त छुट्टै शौचालय हुनु पर्यो महिनावारी भएको बेला प्रयोग गर्ने। मूलको पानी छोयो भने मूल सुक्छ भन्ने चलन पनि छ, त्यही भएर मूलको पानी छुन पनि पाइँदैन।
महिनावारी भएको समयमा शौचालयमा जान रोक लगाएपछि खुल्ला ठाउँमा शौच गर्न जानुपर्ने अवस्था सृजना भएको उनीहरूले बताएका छन्। यस्तो विभेद गाउँघरमा मात्रै नभएर सहर बजारमा रहेका शिक्षित मानिसहरूबाट पनि हुने गरेको बताउँछिन् जुम्लाकी अर्की बासिन्दा कौशिला नेपाली।
जो पढे लेखा छन्, जो अलि जान्ने बुझ्ने वकालतमा अगाडि लागिराखेका महिलाहरूबाट पनि छुई प्रथा मानिराखेका देखिन्छ। शौचालय प्रयोग गर्न दिँदैनन्।
गाउँघरमा धेरैजसो महिलाहरूले शौचालयमा नगएर खुल्ला ठाउँमा जाने गरेको भए पनि आफूहरूले नियमित शौचालयको प्रयोग गर्दै आएको केही महिलाहरूले बताएका छन्। समाजका मानिसहरूले आफूलाई नस्वीकारे पनि घर परिवारको सहयोगमा आफू र आफ्ना छोरीहरूले नियमित शौचालयको प्रयोग गर्दै आएको बताउँछिन् जानकी सुनार।
हाम्रो घर त शौचालय प्रयोग गर्छु, भान्सा प्रयोग गर्छु, तेरो घर त छुई मान्दैनौ, हामी त तेरो घर त खान पनि अलि हिचकिचाउँछु भन्नुन्। तिमीहरू खाए खाऊ नखाए नखाऊ, हामी केही मान्दैनौँ भन्छौँ। गाउँघरतिर मानिरहेछन्।
अघि पछिको समय भन्दा महिनावारी भएको समयमा धेरै सरसफाई गर्नुपर्ने भएकाले नियमित शौचालय प्रयोगमा जोड़ दिनुपर्ने हुन्छ। तर यहाँ हरेक महिनामा हुने नियमित प्रक्रियालाई कुप्रथासँग जोडेर महिलाहरूमाथि विभिन्न किसिमका विभेद गर्ने हुनाले यस्ता कुप्रथाको अन्त्य गर्नको लागि घर परिवार र समाजको पनि सहयोग उत्तिकै आवश्यक रहेको महिलाहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। अब हामी बेलुकी 8:45 बजे साँझ पख लिएर आउनेछौ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।